नमस्कार साथीहरू। कल्पना गर्नुहोस्, बिहानको घाम कोठामा पस्छ, सयपत्रीका फूलहरू हल्लिन्छन्, तर एउटी महिलाको मुटु वर्षौंदेखि एक्लो छ। उनको नाम हो सपना। उनको श्रीमान अर्जुन परदेश गएको 5 वर्ष भयो। सुरुमा हरेक दिन फोन आउँथ्यो। अहिले महिनौसम्म सम्पर्क हुँदैन। शरीर थकित छ, मन झन बढी थकित। राति निद्रा लाग्दैन। एक्लोपनले चरम सीमा नाघिसकेको छ। त्यही बेला गाउँमा फर्किन्छन् रमेश। उनीसँगको सामान्य भेट। वर्षाको दिनमा एउटै छानोमुनि ओत लाग्दा उनको सालले उनको काँध छुन्छ। उनको गहिरो आँखाले हेर्दा सपनाको मुटुको धड्कन छिटो हुन्छ। निर्दोष कुराकानीहरू, तर मनभित्र एउटा नयाँ तातोपन जाग्छ। के यो गलत हो? के यो एक्लोपनको परिणाम हो? वा यो जीवनले मागेको नयाँ सुरुवात हो? यो कथा मात्र प्रेमको होइन, यो कथा एउटी नेपाली महिलाको आन्तरिक द्वन्द्वको छ, जसले वर्षौंसम्म पतिको प्रतीक्षा गरिन्, तर आफ्नो मनको आवाज सुन्न पनि डराइन्। यो भिडियोमा तपाईले देख्नुहुनेछ प्रतीक्षा, एक्लोपन, हल्का रोमान्स र एउटा कठिन प्रश्न, के म आफैलाई हराउँदैछु? यो कथा तपाईको लागि हो, यदि तपाई कहिले एक्लो महसुस गर्नुहुन्छ भने। भिडियो हेर्नुहोस् अन्तसम्म र कमेन्टमा आफ्नो विचार लेख्नुहोस्, के सपनाले अर्जुनको प्रतीक्षा गर्नुपर्छ कि आफ्नो मनको आवाज सुन्नुपर्छ? मेरो नाम सपना हो। आज पनि बिहानको घाम झ्यालबाट कोठाभित्र पस्दै थियो, तर मेरो मनमा उज्यालो थिएन। घरको आँगनमा फुलेका सयपत्रीका फूलहरू हावासँगै हल्लिरहेका थिए, तर मेरो मुटु भने वर्षौंदेखि एउटै ठाउँमा अड्किएर बसेको थियो। मेरो श्रीमान अर्जुन परदेश गएको 5 वर्ष भइसकेको थियो। सुरुका दिनहरूमा म दिन गनेर बस्ने गर्थे। क्यालेन्डरका पानाहरू पल्टाउँदा लाग्थ्यो, अब त फर्किन्छन् होला। तर महिना वर्षमा बदलिए, वर्षहरू झन लामो प्रतीक्षामा परिणत भए। हाम्रो विवाह प्रेम विवाह थिएन, तर विवाहपछि अर्जुन मेरो संसार बनेका थिए। उनी धेरै बोल्ने मान्छे थिएनन्, तर उनका साना साना व्यवहारले मलाई विशेष महसुस गराउँथे, जस्तै चिसो पानीको गिलास राखिदिनु, थकित भएका बेला काँधमा हल्का मसाज गर्नु। विवाह भएको एक वर्षमै राम्रो भविष्यको सपना बोकेर उनी परदेश गए। सपना, केही वर्ष दुःख गरौँ अनि फर्किएर राम्रो घर बनाउँछु, उनले बिदा हुने दिन भनेका थिए। म मुस्कुराएकी थिएँ, तर मनभित्र कतै डर लुकेको थियो। उनी गएको दिनदेखि मेरो जीवन फरक भयो। बिहान उठ्ने, घरको काम गर्ने, खेतबारी हेर्ने, साँझ घर फर्किने। दिनहरू यस्तै बित्न थाले। फोनमा कुराकानी हुन्थ्यो, तर पहिले जस्तो होइन। सुरुमा हरेक दिन फोन आउँथ्यो, पछि हप्तामा एकपटक, अनि कहिलेकाहीँ 2 हप्ता पनि बित्थ्यो। म बुझ्थेँ उनी व्यस्त छन्, तर बुझ्दै जाँदा पनि मन त मन नै हो। एक्लोपनले कहिलेकाहीँ यति धेरै सताउँथ्यो कि रातभर निद्रा लाग्दैनथ्यो। शरीर थकित हुन्थ्यो, तर मन अझ बढी थकित हुन्थ्यो। गाउँका मानिसहरूका आफ्नै कुरा हुन्थे। परदेशीको श्रीमती हुनु सजिलो छैन। कतिलाई त श्रीमान फर्किँदा चिन्न पनि गाह्रो हुन्छ। यस्ता कुरा सुन्दा म केवल मुस्कुराउँथे, किनकि मेरो विश्वास अझै जीवित थियो। एक दिन साँझ म बजारबाट घर फर्कदै थिएँ। आकाशमा बादल मडारिएका थिए। पानी पर्न लागे जस्तो थियो। त्यही बेला मेरो भेट भयो रमेशसँग। रमेश हाम्रो गाउँकै युवक थियो, सानैदेखि चिने जानेको। उनी धेरै वर्ष सहर बसेर हालै गाउँ फर्किएका रहेछन्। सपना दिदी, चिन्नुभयो? उनले मुस्कुराउँदै सोधे। उनको मुस्कानमा एउटा न्यानोपन थियो जसले मेरो थकित मनलाई हल्का स्पर्श गर्यो। किन नचिन्ने, मैले पनि मुस्कुराएर उत्तर दिएँ। त्यो सामान्य भेट थियो, तर मलाई थाहा थिएन यही भेटले मेरो जीवनको कथा नयाँ मोडतर्फ लैजाँदै थियो। त्यसपछि कहिलेकाहीँ बाटोमा भेट हुन्थ्यो। सामान्य कुराकानी, गाउँको कुरा, मौसमको कुरा, जीवनको कुरा। रमेश अरूभन्दा फरक थिए। उनी ध्यान दिएर सुन्न सक्थे। म धेरै बोल्दिनथेँ, तर उनीसँग कुरा गर्दा मन हल्का हुन्थ्यो। कहिलेकाहीँ उनको गहिरो आँखाले हेर्दा मेरो मुटुको धड्कन अलिकति छिटो हुन्थ्यो, एउटा अनजान आकर्षण जस्तो। एक दिन भारी वर्षा भयो।
म खेतबाट फर्किँदै थिएँ। अचानक पानी झन ठूलो पर्यो। नजिकैको एउटा छानोमुनि म ओत लाग्न पुगेँ। त्यहाँ रमेश पनि थिए। हामी दुवै केही बेर चुपचाप वर्षा हेर्दै बस्यौं। वर्षाको चिसो हावाले मेरो भिजेको शरीरलाई थरथराउँदै थियो। रमेशले आफ्नो साल हल्का मेरो काँधमा राखिदिए। "तपाईँ धेरै थाक्नु भएको जस्तो देखिन्छ," उनले बिस्तारै भने। उनको आवाजमा मिसिएको चिन्ता र न्यानोपनले मेरो शरीरभित्र एउटा नयाँ तातोपन फैलायो। म मुस्कुराएँ। "थाकेको त धेरै वर्ष भयो।" मेरो उत्तर सुनेर उनी केही क्षण मौन भए। "कहिलेकाहीँ मनको बोझ पनि धेरै भारी हुन्छ।" उनको त्यो वाक्यले मेरो मन छोयो, किनकि त्यो दिनसम्म कसैले मेरो मनभित्रको थकान देखेको थिएन। घर फर्किएपछि पनि उनको स्पर्श र कुरा मेरो मनमा घुमिरह्यो। मैले आफैलाई धेरै सम्झाएँ। "सपना, तिमी विवाहित महिला हौ। तिम्रो संसार अर्जुन हुन्।" तर अर्को आवाज भन्थ्यो, "अर्जुन त वर्षौंदेखि टाढा छन्।" राति अर्जुनको फोन आयो। सामान्य कुराकानी भयो। केही मिनेटमै फोन सकियो। फोन काटिएपछि म लामो समय मोबाइलको स्क्रिन हेरेर बसिरहेँ। मेरो शरीरले अर्जुनको न्यानोपन खोजिरहेको थियो, तर टाढाबाट आउने आवाजले त्यो पूर्ति गर्न सकेन। त्यो वर्षाको दिनपछि मेरो जीवन पहिले जस्तो रहेन। बाहिरबाट हेर्दा सबै कुरा उस्तै देखिन्थ्यो, तर भित्रभित्रै केही परिवर्तन भइरहेको थियो। रमेशसँग भेट हुन थालेको थियो। कहिले बाटोमा, कहिले बजारमा। हामीबीच कुनै गलत सम्बन्ध थिएन। तर उनीसँग कुरा गर्दा मेरो मन हल्का हुन्थ्यो। कहिलेकाहीँ उनको हात मेरो हातसँग हल्का छुँदा एउटा विद्युत प्रवाह जस्तो महसुस हुन्थ्यो, निर्दोष तर रोमान्टिक। एक साँझ म घरको आँगनमा एक्लै बसेकी थिएँ। आकाश सुनौलो हुँदै थियो। अर्जुनको फोन आयो। छोटो कुराकानीपछि फोन काटियो। फेरि उही सन्नाटा। मेरो शरीरले साथीको न्यानोपन खोजिरहेको थियो। दिनहरू बित्दै गए। गाउँमा मेला लागेको दिन रमेश भेटिए। भिडमा हिँड्दा उनको काँध मेरो काँधसँग हल्का टाँसियो। उनले मलाई हेर्दै मुस्कुराए। उनको आँखामा सम्मान र एउटा गहिरो आकर्षण थियो। महिनाहरू बित्दै गए। अर्जुनको फोन झन कम हुन थाल्यो। एक दिन हिम्मत गरेर फोन गरे। छोटो कुराकानी। त्यो दिन मैले आफ्नै कोठामा रोएँ। त्यसको केही दिनपछि रमेश घर आए, आमाको स्वास्थ्यबारे सोध्न। कुराकानीको क्रममा उनले बिस्तारै भने, "सपना, तपाईँ धेरै कुरा मनमै राख्नुहुन्छ जस्तो लाग्छ।" मेरो आँखामा आँसु भरियो। रमेश चुपचाप बसे। उनको मौनताले मेरो मनलाई अझ नजिक तानियो। एक रात अर्जुनको भिडियो कल आयो। कुरा औपचारिक थियो। अन्त्यमा उनले भने, "अझै केही वर्ष लाग्न सक्छ फर्किन।" म रोइरहेँ। र त्यसै रात पहिलो पटक मेरो मनले प्रश्न सोध्यो, यदि अर्जुनको प्रतीक्षा गर्दै गर्दा मैले आफैलाई नै हराएँ भने? लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को भाग चाँडै आउँदैछ। तपाईँको सपना कहिले हराउँदैन।